ज्यू, जिल्ला वन कार्यालयका प्रमुखज्यू, जिल्ला प्रशासन पत्रकारज्यूहरू, जिल्ला प्रशासन कार्यालय लगायत विभिन्न कार्यबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, आज चाहिँ हाम्रो यो लामो प्रयासपछि एउटा यो नवलपुर सदरमुकामको चाहिँ निर्माण कार्यको शुभारम्भ गर्ने चरणसम्म हामी आइपुगेका छौँ। यो चरणमा आउनलाई यहाँ चाहिँ नि जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकृतज्यू, यहाँको चाहिँ नि राजनीतिक नेतृत्व, यहाँको चाहिँ नि सांसदज्यूहरू, पत्रकार लगायत यहाँ सबैको चाहिँ अहम भूमिका, वन कार्यालय लगायत सबैको अहम भूमिका छ। यसमा चाहिँ जुन हाम्रो यो पछिल्लो चरणमा एउटा नमुना सदर योजनाबद्ध सदरमुकाम बनाउने भन्ने एउटा जुन अवसर प्राप्त गरेको छ, त्यही अवसर यो जुन नवलपुर जिल्ला सदरमुकामलाई चाहिँ योजनाबद्ध तरिकाले विकास गर्ने भन्ने जुन राज्यको नीति बमोजिम हामी केही ढिला भए पनि त्यही नीति बमोजिम अगाडि बढिरहेका छौँ। अब अहिले पहिलो चरणमा चाहिँ हामीले गर्न खोजेको यो क्षेत्रको चाहिँ करिब यहाँ प्लानिङ भए अनुसार टोटल 7 किलोमिटर जति बाटोमा चाहिँ हाम्रो ट्र्याक खोल्ने कार्यक्रम छ हैन। यो ट्र्याकमा चाहिँ हामीले लगभग हाम्रो 4 प्रकारको बाटो छ। अहिले तत्काल उ गर्ने चाहिँ हाम्रो हुने बाटोको राइट अफ वे चाहिँ एउटा 40 मिटरको बाटो छ, अर्को 30 मिटरको छ, अर्को 25 मिटरको छ, अर्को 20 मिटरको गरेर 4 थरी बाटो छ। त्यो 4 थरी बाटोमा अहिले हामीले 18, 17, 11 र 7.5 मिटरको चाहिँ हामीले यो ट्र्याक खोल्ने चाहिँ हाम्रो कार्यक्रम रहेको छ। र यसै योजनाको चाहिँ यो जुन वातावरणीय प्रभाव मूल्याङ्कन गरेर अरू क्लियर गर्नुपर्ने कुराहरू चाहिँ त्यो वातावरणीय प्रभाव मूल्याङ्कनको कार्य चाहिँ नि भइरहेको छ र त्यो सम्पन्न भएपछि हामी अरू साइट क्लियरका अरू कार्यहरू पनि गर्दै जानेछौँ। त्यसैमा चाहिँ अर्को यो अहिले जुन ठेक्का छ, यो ठेक्का चाहिँ हाम्रो यो धुलीखेल उमा आरएनसिएस जोइन्ट भेन्चरलाई परेको हो भने यो ठेक्काको हामीले सम्झौता चाहिँ असार 6 गते मात्रै ठेक्का सम्झौता गरेका थियौँ। यसको चाहिँ नि अहिले हामीले ठेक्का सम्झौता रकम चाहिँ भ्याट समेत 10 करोड 71 लाख रहेको छ, जसको चाहिँ लागत अनुमान चाहिँ हाम्रो भ्याट कन्टिन्जेन्सी सबै गरेर करिब चाहिँ नि 24 करोड लागत अनुमान रहेको थियो। त्यसमा चाहिँ 10 करोड 71 लाखमा चाहिँ हाम्रो ठेक्का सम्झौता भएको छ। र यसमा चाहिँ हामीले यो बिचमा केही उहरू चाहिँ साइट क्लियर गर्न समय लाग्छ भन्ने हिसाबले उहाँलाई 1 वर्षको चाहिँ हामीले समय दिएका छौँ। अब चाँडै गर्न सकियो भने यो चाहिँ 6-7 महिनामै पनि सम्पन्न गर्न सक्छु भनेर निर्माण व्यवसायले चाहिँ भन्नुभएको छ। तैपनि हामी यो पहिलो चरणको काम चाहिँ 1 वर्षभित्र चाहिँ सम्पन्न गर्छौँ भन्नेमै छौँ। त्यस्तै अर्को यो जुन यसभित्र स्थानीय, प्रदेश, सङ्घीय यो विभिन्न निकायका भवन संरचनाहरू बन्ने कार्यक्रम छ। यसको लागि पनि केही चाहिँ नि डिजाइनको कार्यहरू चाहिँ सहरी विकास तथा भवन निर्माण विभागले चाहिँ सुरु गरिसकेको छ। र त्यो हिसाबले आगामी यो आवामा चाहिँ भवन निर्माणको कार्यक्रम पनि, कतिपय भवन निर्माणको कार्यक्रम पनि शुभारम्भ हुन्छ होला। त्यस्तै अर्को चाहिँ योलाई व्यवस्थित गर्न र यहाँ सम्बन्धी विभिन्न निर्णयहरू लिनको लागि नेपाल सरकारले एउटा समिति पनि बनाएको छ। त्यसमा चाहिँ सहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशक, प्रमुख जिल्ला अधिकारीज्यू, कावासोती नगरपालिकाको चाहिँ कार्यकारी प्रमुखज्यू, त्यसै यो चाहिँ गण्डकी प्रदेशको चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको चाहिँ सहसचिवज्यू, सचिवज्यू र चाहिँ सघन सहरी तथा भवन निर्माण आयोजनाको चाहिँ प्रमुख सदस्य रहेको चाहिँ एउटा समिति छ। त्यो समितिले चाहिँ पहिलो हामी अलि अगाडि नै एउटा बैठक चाहिँ बस्यौँ। अब चाँडै नै त्यो बैठक पनि बस्दैछ।
बैठक कहिले बस्यो भने ठ्याक्कै असोजको 12 गते हामीले बैठक बसेर जुन कमिटी छ कमिटीले बैठक बसेर र सबै सरकारवालाज्यूहरूलाई समेत लगेर सितारा होटलमा बसेका थियौँ र त्यसमा घनीभूत छलफल पनि भएको थियो। विभिन्न कार्यविधि बनाउँदाखेरि कार्यविधि पास पनि भएको अनि त्यसपछि यहाँ सरकारी कार्यालयहरू त्यसै गरी अब सरकारवालाहरूको अरू पनि आवश्यकता भएको होइन, अब हामीसँग माग आएको छ उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ र रेड क्रस उहाँहरूलाई समेत एडजस्ट गर्ने गरी चाहिँ छलफल भएको थियो। त्यो छलफलमा चाहिँ सङ्घका कार्यालयहरू, प्रदेशका कार्यालयहरू, स्थानीय तहका कार्यालयहरू भन्ने चाहिँ परिभाषा छ। र अब बल्ल यति मन आत्तिएको थियो, कामै हाम्रो प्रोसेसले गर्दा ढिलाइ भयो। पहिलो त वनमा रोकियो भनेर कुराहरू आयो। वनमा रोकियो भनेर कुरा आइसकेपछि म आफै काठमाडौँ गएर वन मन्त्रालय गएँ। वन मन्त्रालयमा गएर त्यहाँ ताकेता गर्दाखेरि वास्तवमा रोकिएको चाहिँ सहरी विकास मन्त्रालयबाट भन्ने चाहिँ पत्ता लाग्यो। सहरी विकास मन्त्रालयमा के कारणले रोकियो भन्दाखेरि फेरि अर्थ मन्त्रालयबाट बजेट नआएको भन्ने कुरा पनि थाहा भयो। त्यसै विभिन्न ठाउँमा कोअर्डिनेसन गर्ने काम भएर यहाँ माननीय सांसदज्यूहरू त्यसमा पनि अब माननीय तिलक महतले चाहिँ धेरै ठुलो रोल खेल्नु भएको छ यसमा। र सहरी विकास मन्त्रालय जाने, ताकेता गर्ने, वनमा जाने, ताकेता गर्ने कामहरू भएर अहिले चाहिँ अब हाम्रो सम्झौताको क्रममा छ भन्दा भन्दै हाम्रो पर्खाइ चाहिँ।
तरकारी आँप होइन होला के अरे?